के भयो? कतिले भन्छन् नि केटाहरूलाई खाना बनाउन राम्रोसँग आउँदैन, घरको काम गर्दैनन्। तरकारी पकाउनु चाहिँ बहुत मन लाग्छ, किनकि त्यसमा मिठो कम्प्लिमेन्ट आउँछ, मिठो कमेन्ट्स आउँछ। नमिठो बनायो भने फेरि नराम्रो कमेन्ट आउँछ। यतातिर चाहिँ रोड बन्दै छ गाइस, अब कहिले बन्ने हो यो चाहिँ? साथीको बिहा हुन्छ होला त्यतिखेरसम्म। सुदीप भाइको पनि हुन्छ ढुक्क हो, मेरो चाहिँ बच्चा बच्ची नै हुन्छ हो क्या। क्लास चाहिँ यताबाट यस्तो जान सक्नुहुन्छ, फेरि एडभर्टाइज हानिहालेँ। चेङ्ला त हुनु पऱ्यो दोस्त होइन।
ड्रेस अप हेर्नु first of all, okay? Then see
यो हेर्नु त, देख्नु सक्नुहुन्छ।
अब म्युजिक है।
हड्डी नभएको जिब्रो यता पनि बज्नु, यता पनि जान्छ, यता पनि जान्छ हो क्या। अस्मित भ्लगलाई चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
बडी त खतरा देखियो है।
मान्छे खतरा छ। टिकटकमा गाइज कन्टिन्यू 3 दिन भयो म लाइभ बस्न लाग्यो र 100 डेज च्यालेन्जकोमा पनि कति आज चौथो दिन, गर्मी डेन्जर आउनु लाग्यो हो क्या। हेलो एन्ड नमस्ते everyone, welcome to man of the vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु गाइज न्यू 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 भ्लग लिएर है त। नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिइहाल्नु होला, माया गरिदिइराख्नु भएको छ अझै गरिदिनु होला है। अनि गाइज आज चाहिँ म घर छु, स्टिल खाना बनाउँदैछु भनौँ न। अलि बिजी भएको कारणले गर्दा मैले स्टार्टिङदेखि भ्लग बनाउन पाएन। यहाँ चाहिँ मासु पनि पाक्न लागिसकेको छ। भ्लग बनाउँछु भन्दा भन्दा बिजी भइसकेको जस्तै हो गाइज। अनि यही आगोमा बनाउनुको छुट्टै मजा छ मासुहरू चाहिँ होइन, अरूहरूभन्दा पनि। अनि गाइज मैले चाहिँ डेली चाहिँ बनाउँदिनँ, सिधा भन्नुपर्दा समटाइम चाहिँ म खाना बनाइराखेको हुन्छु। हजुरहरूले अलि अगाडि अगाडिको भ्लगहरूमा नि होइन हेर्नुभयो होला। अनि त्यस्तै छ। आज चाहिँ हामी कस्तो छ भने मम्मीले चाहिँ खाना बनाइसक्नु भएको थियो, म सुदीप भाइको घर गएको थिएँ होइन। अनि मम्मीले चाहिँ मेरो लागि र मम्मीलाई भनौँ न खाना बनाउनु भएको थियो। त्यो सुदीप भाइ र सङ्गमलाई पनि अनि यसो लिएर जाऊँ घरै गएर बनाऊँ भनेर चाहिँ मैले फेरि खाना पाकिसकेकोलाई नि फेरि मैले मासु लिएर आएर फेरि एड गरेर बनाउँदैछु गाइज। सब्जी र खाना उस रेडी भइसक्यो, फेरि मासु पनि बनाऊँ भनेर है। अनि यस्तै छ। आज चाहिँ म भिडियो सुट गर्न जाँदैछु गाइज। फेरि हिजो पनि मैले क्लासमै बनाएँ। अनि यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, खाना बनाएर बस्नुभएको छ। के छ भ्लगमा के भन्नु छ हजुरलाई?
बस बस। कस्तो त अस्ति त्यो उमा देखाउँदा छ नि फेसबुकमा कस्तो।
हजुरले हेर्नुभयो कि नै मैले हालिराखेको?
अर्कै देखाउँछ। अँ।
गुड, हेर्नुपर्छ।
हेरेको थिएँ।
अब भ्लग आउने बित्तिकै केटाहरूको रूप हेर्नु चेन्ज भइसकेको छ। कसो गर्छन्। सुदीप भाइ ठिक छ नि? पर्दा चेन्ज गरेको गाइस, यो चाहिँ सानोवाला पर्दा होइन, जस्तो अलि एन्टीलाइट ओभर नै हाने। अनि नयाँ पर्दा चाहिँ निकालेर राखेको छौँ, सरसफाइ गरेर भनौँ न, धोइधाइ गरेर अलिक मिलाउनु छ कपडाहरू पनि। त्यही भएर अब म चाहिँ ग्रेभी बना भन मम्मी, दाल छ के अरे गाइस। आगोमा पकाउनु छुट्टै मजा छ र यति कुरा चाहिँ भन्नु ढुक्क भन्छु। कतिले भन्छन् नि केटाहरूलाई खाना बनाउन राम्रोसँग आउँदैन, घरको काम गर्दैनन्। म झुट चाहिँ बोल्दैन, घरको काम त्यस्तो वाइल्ड त म गर्दिनँ, काम चाहिँ गरिरहेको हुन्छु होइन। अनि खाना बनाउनु ठुलो कुरा होइन कि गाइस, मतलब मलाई चाहिँ मनपर्छ है। मलाई चाहिँ देखावट भन्दा पनि, म झाडु पोछा बिस्तारै मिलाउनु भन्दा पनि खाना पकाउनु क्या हुन्छ नि, भात भन्दा तरकारी, स्पेसल्ली तरकारी पकाउनु चाहिँ बहुत मन लाग्छ, किनकि त्यसमा मिठो कम्प्लिमेन्ट आउँछ, मिठो कमेन्ट्स आउँछ। नमिठो बनायो भने फेरि नराम्रो कमेन्ट आउँछ। यति कुरा चाहिँ ढुक्क बस्नु होइन। अनि केटाहरूले जस बनाउँछन्, मैले सानैदेखि बनाउनु सिकेको, मैले झन् आगोमै सिकेको बाहिर बाहिर हिँड्दाखेरि होइन। जति मैले बाहिर गएर जब गरेँ अनि मैले बाहिरै सिकेको हो खाना बनाउन। अनि त्यसपछि घर आएपछि मम्मी पनि छक्क पर्नुभयो होइन। त्यही हो, ठिक छ। अब हामी खाना पाकेपछि खाना खानेछौँ, अनि त्यसपछि फेरि भेट्नेछौँ है त। ल ल गाइस, हाम्रो चाहिँ खाना पाकिसकेको छ र अब हामी खाना जाँदैछौँ।
कल यस्तो फोटो खिच त।
फोटो होइन भिडियो हो, फोटो खिचेर के गर्ने हो र खानाको नि, हँसाउनुहुन्छ भने कहाँ हो र तिमी फेरि?
ए भिडियो। अँ न। फ्रिजको पानी झिकेको त बोतल।
ऊ लिइसकेको छु। ल गाइस, झापझुप हानिहालौँ है। 12 कति 12:15 भइसकेको छ, लास्ट भोक लागिसक्यो क्या। खाना पाइसकेको पनि फेरि के अरे बनाउनु पऱ्यो नि त। अनि मैले नै भनेको थिएँ पर्दैन कटोरामा यत्तिकै हानिदिइहाल्ने हो।
कटोरा बटोरा चलन यस्तो डिस आउँछ क्या र, अब हामीले त गरेन यहाँ।
ल ल ल ल ल सङ्गम दोस्त कालो आएको यार, कालो मान्छेहरूको
भाँडा त छ गरे त।
के हो कालो मान्छे?
होइन। भाइले आज भ्लग बनाएनौ?
आज नगराउने। एउटा एडिट गरेर हाल्ने छ भाइ।
म त एउटा एडिट गरेर हालेर भ्याएकै छैन नजिक। मैले त अस्ति शनिबार घुम्न गएको, अँ हुन्छ अहिलेको लागि।
पानी त्यो एउटाबाट त्यो पुग्छ।
शनिबार घुम्न गएको भ्लग मैले हालिसकेको छु। यो चाहिँ आज सोमबार, आइतबार मैले बनाएन, एक दिन त रेस्ट गर्नु पऱ्यो गाइज है त। अनि म गाइज टिकटकमा पनि लाइभ आइरहेको छु कन्टिन्यू ब्याक टु ब्याक।
हल्का चुरी। ल अब पहिला खाना खाऊँ अनि त्यसपछि कुरा गरौँला है त। ल गाइज हामीले चाहिँ खाना खाइसकेको छौँ र अहिलेको कुरा म जोडिहाल्छु। टिकटकमा गाइज कन्टिन्यू 3 दिन भयो म लाइभ बस्न लाग्यो र 100 डेज च्यालेन्जकोमा पनि कति आज चौथो दिन है। अनि च्यालेन्ज त पुरा गर्नु पऱ्यो गाइज, त्यसको लागि चाहिँ म भिडियो सुट गर्न जाँदैछु। अनि सुदीप भाइ नि रेडी भइसकेको छ, बालसाल धोएर चिक्ना भवन कस्तो मुस्कुराएको यार सट्टीमा। अनि गाइज मैले चाहिँ यहाँ मेरो कोट सो अफ गरेको छु होइन। अस्ति नै मैले यो कपडा थियो मसँग भनौँ न, मैले चाहिँ अनि त्यसरी बनाएको चाहिँ थिएन। अनि यस्तो सोचेँ कस्तो देखिन्छ ट्राई हानिदिउँ भनेर चाहिँ मैले बनाइसकेको छु र आज यही लाएर हान्नु पर्ला होइन भिडियो सुट चाहिँ। अनि हामी चाहिँ अब कहाँ जाने कहाँ जाने भन्दाखेरि यस्तो सोच्दाखेरि चाहिँ हामी एकचोटि गएको थियौँ होइन भाइ, कुमारी रेस्टुरेन्ट होइन, अनि त्यहीँ जाँदैछौँ। अब त्यहाँ अब कस्तो छ के छ माहौल, भिडभाड छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, गएपछि थाहा हुन्छ। अनि त्यही हो गाइस। अब युट्युबमा चाहिँ म लाइभ बसेको छैन अझै, अब टिकटकमा बसिरहेको छु। पछि पछि म युट्युबमा नै आउनेछु, इन्स्टाग्राम फेसबुक सबैतिर होइन, कता कता भ्याइन्छ सबैतिर सोसियल मिडिया चाहिँ ठोक्नेछौँ है। ल माया गरिदिनु होला, हामी चाहिँ निस्केको है त, म रेडी भइहाल्छु गाइस। ल ल गाइस हामी चाहिँ रेडी भएर चल्दिएको है। म चाहिँ आज कोट प्यान्टमा होइन, हातु अरे हातु अँ ल होइन।
भयो।
अनि हाम्रो राइडर सुदीप घरती मगर हस्मुख भ्लग, ए ल सुदीप घरती हस्मुख भ्लग मगर नभन्नु अरे के भन्ने कुरा, कट्टर बाहुन भन्ने। ए कस्तो दामी सिन आएको यार घाममा हेर त, आमामा यो हो नि त। यो चाहिँ हाम्रो बुद्धनगर जाने पुल, डान्स क्लास चाहिँ यताबाट यस्तो जान सक्नुहुन्छ। फेरि एडभर्टाइज हानिहालेँ, चेङ्ला त हुनु पऱ्यो दोस्त होइन, हो कि नै, हो कि नै भाइ? अनि ऊ त्यहाँ है, ऊ त्यहाँ मैले यस्तरी एरो देखाइदिन्छु हो क्या, पर्दैन गाइजहरूले बुझिहाल्नुहुन्छ। आमामा के साह्रो हो, जामै हानिदिएको त हो यहाँ त है। यो यस्तो घाममा त फेरि यस्तो मजाको देखिन्छ कि होइन। ल हामी उता गएर भेट्नेछौँ है त। Bye guys. ल हामी चाहिँ यहाँ हाइवेमा आइसकेको छौँ गाइज। ओए हल्का चलाउनु न, घटाक घटाक गरेर यार। अनि यतातिर चाहिँ रोड बन्दैछ गाइज, अब कहिले बन्ने हो यो चाहिँ एक्ज्याक्ट थाहा भएन। ल ल ल हाम्रो साथीको बिहा हुन्छ होला त्यतिखेरसम्म, सुदीप भाइको नि हुन्छ ढुक्क हो, मेरो चाहिँ बच्चा बच्ची नै हुन्छ हो क्या होइन। लगभग 5-6 वर्ष त लाग्छ होला यार यो बन्न यार, यस्तो हेर्दाखेरि क्या। अब नेपालमा यस्तै त हो, 2 वर्षको काम भनेर 6 वर्षै लाग्छ, अब त्यो हिसाबले भन्न खोजेको। अनि सङ्गम दोस्त, हामीलाई त लोकेसन राम्रोसँग थाहा आएन, हामी बुटोलको लोकल भएर, तिमी इन्डियाबाट आएको मान्छेलाई चाहिँ थाहा जस्तो लाग्छ। कहाँ हो हाम्रो लोकेसन? यातायातको नेक्स्ट रोड। यदि रङ भयो भने तिम्रो मैले धजियामा दिमागमा ठोक्छु है त है। अनि राइट भयो भने मलाई ठोक्छु हो क्या। तर कस्तो दामी आजको मौसम भले गर्मी छ होइन, मतलब अलिकति तापक्रम अलिक बढिरहेछ, तर गाइज आकाश चाहिँ बवाल देखियो क्या है। जतिजना पनि मेरो भ्लग हेर्ने आकाशहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले तारिफ हानिदिएको है, आकाश चाहिँ दामी हो क्या है।
मेन आकाश थापा।
आकाश चाहिँ दामी हो। अरे उहाँ तल हो कि बल्ल त हामी यहाँ आयौँ यार, बल्ल त यता आउने। ल गाइज हामी यहाँ घुम्ला भइरहेको छ। के हो र? अन्त यातायात त उहाँ तल हो त। के यातायात ए अँ कन्फर्म एरिया ढुक्क। गाइज हामीले लोकेसन पाइसकेको छौँ। आया हट न, बाल नबिगार न यार, यस्तो राम्रोसँग मिलाएको बाल बाल बिगार्दैन यार। नाटक पनि यस्तो गर्नुपर्छ यो भ्लगमा त। ल गाइज है त, लोकेसनमा आइसकेपछि हामी भेट्नेछौँ। ल गाइज हामी चाहिँ लोकेसनमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ कुमारी खतरा छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ कुमार सानु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ट्युबलाइट। यता हेर न कस्तो यता त्यहाँ हरिफ आहा, अनि हरिफ अझ कलर हेर्नु न कस्तो दामी म्याचिङ भयो। आ मेरो भाइ खतरा कडा हो क्या। आज खतरा तरिकाले सोचेर नै आएको। मलाई ढुक्क थाहा दियो भाइले फुल यहाँ पलाखा नै भनेर नै हो यहाँ भनेको लोकेसन होइन। अनि यो ढोका बन्द भएको भए फेरि टेन्सन हुन्थ्यो क्या हामीलाई, मतलब खुल्ला भएको भए, सरी उल्टो बोलेछु, हड्डी नभएको जिब्रो यता पनि बज्नु, यता पनि जान्छ, यता पनि जान्छ हो क्या।
हड्डी नभएको जिब्रो गाइज यस्तै हो, राइट लेफ्ट अप डाउन सबै सर्कल सबै हान्छ होइन। अब लेट नगरिकन म झ्यापझुप मेरो गाना बजाइहाल्छु अनि कोट लगाइहाल्छु गाइज। मलाई कोटमा हेर्न चाहनुहुन्छ क्या हो, हो कि नै? चाहनुहुन्छ होला धेरैले, म ट्राई गर्छु है त। ल
गाइस अब हेर्नु है अन्जी गुरुङको ड्रेसअप हेर्नु फर्स्ट अफ अल। ओके then
यो हेर्नु त, देख्नु सक्नुहुन्छ?
अब म्युजिक है, अब सङ है, कहीँ मिलाउन खै कुन सङ हो।
हाँ के सङ? ए ड्रेस अनुसारले गाना सुन्ने गाइज। खतरा छैन कपिराइट।
ल कपिराइट लगाइसकेँ, अब यो भिडियो एडिट गर्न पर्ला, योभन्दा अगाडि हामी बनाउन लाग्छ। गुड बाई गाइस, हेर्नु अन्जी गुरुङलाई
आँसु झऱ्यो यार, नन टेक लेखेको लेखेको फाट्यो यार,
कस्तो भयो? बडी त खतरा देखियो है,
मान्छे खतरा
चलाउन खै थोरै अलि। यही हेर्नु गाइस भिडियो, त्यसमा नहेर्नु टिकटकमा। ल गाइस अब हामी सेकेन्ड लोकेसनमा आइसक्यौँ। के हो सेकेन्ड लोकेसन? यो फर्स्ट थियो। ओए कस्तो फिल भयो तिमीलाई सेकेन्ड लोकेसनमा?
ब्याक गर्मीले मन लागिसकेको छ। ट्याक्क गाह्रो हुने यार, 30 सेकेन्ड नाच्दा पनि यार, 30 35।
बुढो भयो क्या साधन अब?
ए बुढो चाहिँ भएन ल, अझै पनि छ, देखाउँछु फेरि म पावर।
भर्खरै एक टेकमा हानिदिन्छन् ल।
अँ ल महा कसम एक टेकमा हाने भने।
ल ल ल गाना रेडी गर भ्लगको।
ल गाइस हेर्नु है, यति त सकिन्छ कि मलाई थाहा क्या। लु भाइ ल 5 5 6 7 गो।
त्यही भएर दुई ठाउँमा लिएको कि मैले। गर्मीमा त सकिन्न यार आउट भिडियो सुट गर्न त, आउटडोर इन्डोर सकिन्, इन्डोर पनि गर्मी नै हुन्छ। हिजो इन्डोर हानेको नि त मजा आयो इन्डोरमा नि, भ्युज चाहँदैन मलाई थाहा ढुक्क थाहा। यो ट्रेन्डिङ सङमा जान सक्छ बरु, त्यस्तो दामी इङ्ग्लिस सङमा अल अफ मीमा यस्तो दामी हानेको, तर सबैले नै हेरिदिएर हानेको, अलले नै हेर्दैन क्या, मिले मात्रै हेरिरहेको जस्तो भयो क्या। Thank you है। धन्यवाद। ल गाइस मेरो चाहिँ सकिसकेको छ होइन, अनि हाम्रो हसमुख भाइ सुदीप भाइको चाहिँ पुरा स्टार्ट हुन लागिरहेको छ। ओए दुईचोटि गऱ्यो होला कि यस्तो, तर दुईचोटि भयो नि त, त्यही भएर अझ एक टेकमा हान्छु अरे, एक्टिङ अरे।
गऱ्यो नि त।
ल ल क्यामराम्यान भर्सेस, ल ल ल ल ल रेडी क्यामराम्यान, दोस्त 3 बज्न थाहा कि नै?
ल ल
ल टाउको माथि नाचे जस्तो देखियो, कस्तो दामी आयो। बिर्स्यो बिर्स्यो, सेट सेट,
अँ के
के नाचे यस्तो अरे आन्टी, के नाचे यस्तो अरे? ए भाइ मलाई नखिच अरे, भ्लगमा आउँछ ढुक्क बस्नु। ए नगर अरे। ल ल भाइ रेडी?
भाइ यता आउँदै भयो हेरो
मेरो देवीनगर, मलाई ढुक्क देख्नुभयो होला, म अलिकति भाइरल मान्छे हो क्या।
नि
खिचेछन् क्या। ल है ल ल रेडी, भाइरल मान्छेलाई चिन्नुभयो आन्टीले।
कस्तो दामी आयो ला, घाम डुब्यो।
ठिक छ गाइस, आन्टीले मलाई चिन्नुभयो, खुसी लाग्यो। भाइरल भन्दा पनि जस कतै न कतै देख्नुभयो होला होइन, डान्स गरेको या भिडियोहरूमा। ल ल गाइस हाम्रो चाहिँ भिडियो सुट भएर पनि फोटोसुट पनि सकिसकेको छ होइन। अहिले जस भिडियो सुटमा रमाइलो पनि भयो होइन भाइ?
हाम्रो फेरि डेली च्यालेन्ज चलिरहेको छ, भाइको भन्दा पनि मेरो प्लस भाइको त लाइफमै चलिरहेको छ होइन। भाइले पनि जस भिडियो चाहिँ कन्टिन्यू गरेको छ। अनि सङ्गमको चाहिँ स्कुल भएको कारणले गर्दा सुदीपले छोडेर नै आइसकेको थियो, हिँड न हिँड। अनि त्यसपछि सङ्गमलाई छोडेर आएर अनि भाइले फोटो सेसन गरौँ भनेर हामीले फोटो पनि खिचिसकेको छौँ होइन। त्यही भएर मैले फेरि कोट प्यान्ट लगाएको होइन, मतलब माथिको। अनि त्यसपछि त्यही हो, आजको दिन यति नै गयो गाइस, किनकि अब क्लास टाइम हुन्छ, एकछिनमा हामी घर जानेछौँ, खाजा खानेछौँ, त्यसपछि फेरि क्लास, डेली रुटिन त्यही हो। त्यही हो, म टिकटकमा लाइभ बसिरहेको छु, अघि पनि भनिसकेँ हजुरहरूलाई। हाम्रो अस्मित भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।
भरे साँझ 6 बजे मेरो अर्को नयाँ भ्लग अपलोड हुँदैछ,
भाइ तिम्रो साँझमा यो भ्लग कहिले जान्छ थाहा? पर्सि जान्छ, भोलि या पर्सि हो नि त, तिमीले आज हाल्छौ।
त्यही पनि हेरिदिनु होला।
अस्मित भ्लगलाई चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। गाइज हामी चाहिँ भिडियो सुट गरेर यता घर आएको थियौँ। आमामा यहाँ त डेन्जर पानी परिरहेको छ यार। अब क्लास त जानु पऱ्यो, सङ्गमले क्लास गराएर आएको छ। अनि ए भगवान्, लाइन जाने आउने असिना झऱ्यो यार, हेर्नु त टिपिक्क। अब यो भनेको के हो भने गर्मी डेन्जर आउनु लागेको हो क्या। म यहाँ फ्ल्यास लाइट बाल्न पर्ने भयो, लाइन पनि गएर छ। ल गाइस पुरै अँध्यारो हेर्नु त होइन भाइ। नमस्ते म्याम, नमस्ते। लाइट बालिदिनु भयो म्यामले, यतिको सपोर्टिभ चाहिँ हुनुपर्छ। हाम्रो सङ्गम दोस्त, Hello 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 hello. Line गएको छ के अरे होइन? ल क्लास गर्दै गर, क्लास गर्दै गर। गाइस लाइन गएपछि यस्तो तनाव हुन्छ, इन्भर्टर छैन नि त होइन। मौसम हेर्नु न, आमा छ्या असिना धरिरहेको हौ, मलाई टेन्सन लाग्यो। बेलुका क्लासको सुट भनेको आज हुनु जस्तो छ, यस्तो पाराले भयो। पानी परेको छ डेन्जर, मौसम यस्तो गरेको नि त, आम्मा सब डेन्जर गर्मी आउनु लाग्यो हो। ल ठिक छ गाइस, म फेरि आउनेछु है त एकछिनमा। गाइस असिना असिना भाइ डेन्जर ओ के भयो? बस बस। आमामामा ओए डेन्जर हाने यार, खतरा होइन? ओ यता आऊ, यता यता बस। कस्तो हो यार, हेर त बरफै पर्ने भयो। आमा नेक्स्ट लेभल गाइस, नेक्स्ट level. जाऊ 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 जाऊ, उता गएर बस जाऊ। ल गाइस है, अब डेन्जर गर्मी हुने भयो। आमा जम्मा भइसक्यो यार त्यहाँ त, हेर त। हट। ल ल ल ल ल ल गाइस है, मौसम खतरा बिराएर च्यालेन्ज। आमामा चिसो हेऱ्यो त बाहिर। आज भिडियो सुट हुन छ। ल गाइस के कस्तो हुन्छ है त, आउँछ भने। ल गाइस हाम्रो चाहिँ आज जुनियर क्लास भयो भनौँ न, ठुलोको चाहिँ हाम्रो क्लास भएन। हजुरहरूले देख्नुभयो होला डेन्जर पानी परेको होइन। अनि पानी मात्रै होइन, त्यो चाहिँ आतङ्क मचेको एकछिनको लागि, के भन्छ त्यसलाई, शीत हत्रा पऱ्यो, ए के अरे असिना असिना, ए पसिना के छ फेरि जहिले त्यही हो क्या फेरि। आमा त्यहाँदेखि त त्यो केटीहरू ए प्रभु
हो र।
यस्तो गर्नु भएन है, मजाक गरेको। बिचरा त्यो उस गर्दै थिएन क्या तिनले, के भन्छ स्क्रल गर्दै थिएन, के गर्दै थिएन अरे? ए म त कल भन्ने सुनेको, को कलमा छ भन्नु लागिरहेको थिएँ क्या, हो किन भाइ? ल ठिक छ, आजको दिन पनि खत्रै गयो। त्यहाँबाट यहाँ आयौँ, दामी मिठो असिना परेको देख्न पाइयो क्या होइन। अनि त्यसो क्लास नभइसकेपछि के गर्ने त, प्र्याक्टिस त गर्नु पऱ्यो। एकछिन प्र्याक्टिस गऱ्यो, भयो, पुग्यो आजको लागि। अब हामी निस्किनेछौँ गाइस, हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। ल बाई है, बिदा कार्यक्रम हामी अब। सङ्गम दोस्त आमामा हात राखेर होइन, दुखी आत्मा जस्तो नगर नि यार। ल गाइस हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye, tata, see you next vlog. सलामी सुपोर्ता।